ए धेरै पछि भेटियो जेरी, मन मान्दैन एक झुलुक नहेरी, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
ए बन्न लाको कुरामा आघात पर्छ, तिमीलाई भेट्दा दिउँसैमा रात पर्छ, कालबन्दी ल्याउ भएन। मलाई एकदम मन पारेको छ, मन छोएको छ मेरो।
वाह वाह,
दाइ के छ भन्नु त?
मलाई त आउँदैन त।
आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, पिरती लाउ भो मेरै नाउँमा बिल राख्छौ नाउ भो, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे उस्तै परे भट्टी नै किनिदिन्छु, कति चाहियो मागन ऋण दिन्छु, देउरालीको भट्टी पसल, तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोली असल। मेरा शब्दहरू त डोजरले ढुङ्गो पल्टाए चाहिँ पल्टाउने क्या, हरेक शब्दहरू। अच्चा नपत्याउँदै केटी होइन, काली काली पातली पातली थियो, यति राम्रो पनि थिएन मोटी। अच्छा यो केटी कहाँ कि को हो यो भन्ने भयो मलाई।
धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
ढाका टोपी अब यता चाहिँ के
गुन्ने चोली।
कस्तो लागेको छ दाइ? अब सुरुवात गरौँ,
अब लामो समय भइसकेको थियो मैले प्रतिस्पर्धामा दोहोरी नगाएको होइन, अझ तर इच्छा थियो जबदेखि एल्बमहरू निकाल्न थाल्यो त्यसपछि कहिल्यै पछाडि फर्केर हेर्न पाइएन। तर अरूले कम्पिटिसन लड्दाखेरि म कहिले लड्न पाऊँ, तर आज थोरै भए पनि त्यो प्यास मेटाएँ। एकदमै दोहोरी गाए सेलिब्रेटी, मलाई मनपर्ने गायिका कविता बानिया मेरो बहिनीसँग गाउन पाइयो। जति सोचेका थियौँ जुन पहिलाको त्यो एउटा रेसियो थियो त्यो त नहुँदो रहेछ, तर पनि जे गाइयो अब सके जति गाइयो, तपाईँहरूको दर्शकहरूको जिम्मा हो।
तपाईँलाई के भन्न मन लागिरहेको छ उहाँले भन्नुहुन्छ,
त्यही हो, मैले पनि अब दाई भनेको लोकदोहोरीको एउटा मूर्धन्य स्रष्टा हो। शिव हमालले बनाएका गीतहरू नसुन्ने कमै दर्शक श्रोता छन् होला नेपाली दोहोरी सङ्गीतको जस्तो लाग्छ। र मलाई पनि एउटा इच्छा पहिल्यैदेखि मैले समकालीन साथीहरूसँग गाएको गीत पनि धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको थियो। मलाई पनि आफूभन्दा अग्रजसित गाउन पाए हुन्थ्यो भन्ने एउटा धोको थियो। मैले बद्री पङ्गेन दाईसँग पनि त्यो धोको पुरा गरेँ, पशु शर्मा दाईसँग पनि गरेँ र त्यो धोको मलाई शिव हमाल दाईसँग गाउने थियो।
उहाँसँगको स्वाद कस्तो हुँदो रहेछ?
यसरी सिरियस प्याटर्नमा त शिव हमाललाई त यसरी अरूले भेट्दैन होला जस्तो लाग्छ।
होइन
मैले दाईलाई जे होस् थामेरै गाइरहेको छु, उत्तर चाहिँ दिइरहेको छु जस्तो लाग्यो।
होइन बहिनी राम्रो गाउनुभयो। मेरो के छ भने अब यसरी प्रतिस्पर्धात्मक दोहोरीहरूमा नगाएको अलि लामो समय पनि भयो र त्यो पनि नत्र भने पहिला म कुनै दिन एकदम आफूलाई सेटिस्फाई हुने गरी गाउँथेँ यस्ता गीतहरू, सायद त्यही भएर मेरा सेन्टिमेन्टल धारका गीतहरू सफल पनि छन्। तर आज जे होस् मजा आयो, किनभने आफूले एक भन्दा उताबाट दुई भन्दै आफूले तिन भन्न सजिलो हुन्छ लोकदोहोरी, आफूले एक भन्दा उसले एक भनेपछि कहाँ दुई भन्न सकिन्छ। तर आज मसँग त्यो खालको एउटा जोडी भेटाएँ। अब मलाई त खास बहिनीसँग अझै रमाइलो धारको ठट्टौलो धारको गीत गाउन मन छ, अझै एउटा एपिसोड
एउटा सुरु गरौँ ल, तपाईँ पनि रमाइलो ल जेरी
अहिले त यहाँ अब दुईवटा गाएर त खासै पुरा हुँदैन होइन, दुईवटा गाएर पुरा हुँदैन, मुख मात्रै जिस्किन्छ क्या।
दुईवटा गाएर हुँदा हामी यसै गरी एक घन्टा टाइम दिनुहोस्, एक घन्टा टाइम दिनुहोस् एउटा
ए
दर्शकको प्यास मेटिन्छ।
विषयवस्तुमा।
एउटा केही चाहिँ गरौँ ल, दर्शकले धेरै दर्शकले हेर्नुहुन्छ ल।
दर्शकको प्यास मेटिन्छ शिव हमालज्यूको नमेटिए नि।
एउटा
यसरी हामी जेरी भेट्नु भएको छ, सबै कुरा सम्झेर अलिकति जेरीलाई तल आउने गरी गर्नु।
ल।
ए धेरै पछि भेटियो जेरी, मन मान्दैन एक झुलुक नहेरी, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
ए बन्न लाको कुरामा आघात पर्छ, तिमीलाई भेट्दा दिउँसैमा रात पर्छ, कालबन्दी ल्याउ भएन, गलबन्दी ल्याउ भएन, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
हे यो बानीले एक दिन चोट पाउली, बुढी भयो अझै नि उत्ताउली, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
ए को र दोष के खाना लाको हो, तिमी भर उताउली भएको हो, गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
जाओस् न, यसको उत्तर जाओस् न।
यो त्यो जान्छ, एक घन्टै जान्छ।
ए तिम्रो बानी उताउलै भनी बन्नी मौका पर्दा दाइ पनि नभन्नी पछ्यौरी ल्याउ बैना। यति छ मैले भन्नु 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 भन्नु
भन्न लाग्थेँ।
भन्नु न।
ए अल्लाह रे त तिमी नि बन्या छौ, एकान्तमा का बहिनी भन्या छौ, गलबन्दी ल्याउ भन्नु चाहिँ बहिनी भन्नुहुन्छ है। मैले यसो रमाइलो गरेको मात्रै, मेरो आदरणीय दाजु नै हुनुहुन्छ, हल्का रमाइलो मात्र।
ठिक छ, ठिक छ, ठिक छ। मलाई पनि भन्न मन लागेको जस्तो भन्नु नि त लास्ट।
होइन, भयो भयो गाउँदैन
भन्ने भन्दै गर्दै गर्दै गर्नुहुन्छ, लास्टै हुँदैन क्या दोहोरीको चाहिँ।
अरू कुरा गरौँ, कुरा गरौँ, दोहोरीको त इन्डिङ नै हुँदैन।
ल ल, जेरीजीसँग भेटघाट चाहिँ कस्तो थियो संयोग तपाईँहरूको चिनजानको?
मलाई बहिनीको याद भयो, बहिनीलाई याद छैन होइन। त्यति बेला मेरो दोहोरी, म त्यति बेला पुतली सडकमा दोहोरी गर्थेँ। एकजना बहिनी केटी खतरा गाउने छ भनेर भने होइन, उहाँले त्यति बेला रमाइलो चौतिर गाउनुहुन्थ्यो कि कता गाउनुहुन्थ्यो। एक दिन मेरोमा आउनुभयो, मैले सुरुमै म त पेलेर गाएँ, तर मलाई त के त भन्दाखेरि मेरा शब्दहरू त डोजरले ढुङ्गा पल्टाए चाहिँ पल्टाउने क्या, हरेक शब्दहरू अच्चा नपत्याउँदै केटी होइन, काली काली पातली पातली थियो, यति राम्रो पनि थिएन मोटी। अच्छा यो केटी कहाँ के को हो यो भन्ने भयो मलाई। ल करिब करिब एक घन्टा जति गाइयो, तर हरेक शब्दहरू तरबार जस्ता के चट चट काट्ने शब्दहरू भनेपछि यो केटी भरि कुनै दिनको एउटा लोकदोहोरीको सेलिब्रेटी हो है, लाइभ दोहोरीको लागि भन्ने भयो। पछि पछि त अब धेरै गाएको सुने, पछि पछि त म प्रतिस्पर्धामा आज जेरीको पालो छ भने म गीत रेकर्डिङ छोडेर जेरीले गाउँदैछ हेर्न जान थालिहालेँ म।
है, उहाँको फ्रेन्ड हुनुभयो,
अनि फ्यान, उसको त एक्टिभिटिजको फ्यान, उसको शब्द चयन गर्ने शब्दको फ्यान होइन, शब्द संयोजनको फ्यान, र शब्दलाई जे भन्दैछ उसले अनुहारबाट दिन सक्छ कि पहिले, जो पाए त्यसले सक्दैन।
कस्तो लाग्छ जेरी?
अब दाईको सम्झना चाहिँ त्यो रहेछ, तर त्यो गीत गाउनुभन्दा अगाडि शिव हमाललाई मैले प्रत्यक्ष चाहिँ दाई पोखरा दोहोरीमा काम गर्नुहुन्थ्यो, दाईलाई याद छैन, दाईले चिन्नुहुन्न तर म चिन्छु। त्यति बेला चाहिँ मलाई गीत गाउन आउने अरू जागिर नपाउने भएर म प्रत्येक दोहोरीमा जागिरको लागि भौतारिरहेको थियो। मैले अहिले एउटा आफ्नो जीवन कहानी सम्बन्धी उपन्यास पनि लेख्दैछु र दर्शकहरूले श्रोताहरूले त्यो पढ्न पाउनुभयो भने मेरो सम्पूर्ण यथार्थहरू पाउनुहुन्छ। अनि त्यसपछि त्यति बेला म ट्र्याक सुटमा थिएँ। मैले दाइ म गीत गाउँछु, दाइ पोखरा भन्नुहुन्थ्यो त्यति बेला, म गीत गाउँछु भन्दा पत्याउनु भएको थिएन। मैले दुई तिनवटा गीत गाएँ दाइसँग जम्मा, तर दाइलाई त्यो सम्झना नहुनु स्वाभाविक पनि हो, किनभने कसैले पनि गीत गाउने जस्तो त्यस्तो पारै थिएन। म गएँ, ट्र्याक सुट लगाएर गएको थिएँ, दुई तिनवटा गीत गाएँ, फर्किएँ। त्यति बेला मलाई मेरो क्षमतालाई कसैले विश्वास गरेनन्, दोहोरीमा जागिर दिएनन्, यस्तो मान्छेले काम गर्दैन, बढी बोल्ने मान्छेले काम गर्दैन भनेर। पछि रमाइलो चौतारीमा गरेँ। त्यसपछि एकपछि एक इट्टा थपिँदै थपिँदै गएर लगभग त्यहाँ गीत गाएको चाहिँ त्यो 67 सालको घटना हो, त्यो 67 सालको घटना हो त्यो।
ए होला, हाम्रो त्यहाँ त 69 सालतिरको कुरा हो।
2 वर्षपछि दाइसँग मैले बागलुङ कालिकामा गीत गाएको, त्यो बागलुङ कालिका गीत मलाई याद छैन।
यस,
त्यसको एक वर्षपछि चाहिँ हामीले मायालु दोहोरीमा दाइ सङ्गठन गर्न आउनु भएको थियो, त्यो हाम्रो कोटेश्वर बानेश्वर समितिको। त्यति बेला चाहिँ गाएको म दाइसँगको सम्झना चाहिँ त्यो छ।
ए हजुर,
तर म दाइको सम्झनामा आँसु झरेको रुँदै हिँड्न होइन, निर्माया तिमीलाई मैले माया गरेको भन्ने त्यो गीत भयो।
होइन नि, मेरो फर्स्ट एल्बम
अनि त्यसपछि रुवाए साराले भन्ने गीतमा भाग्यरेखा नभएको हत्केला नछौ तिम्रो जिन्दगी भत्केला टाइपको एकदम मन छुने शब्दहरू छन्। धेरै मैले सिरियस गीतहरू टिपोट गरेको गीतहरू मैले सम्झिने गीत भनेको अरूको पनि छ, तर शिव हमाल दाइको चाहिँ बढी मैले टिपोट गरेको छु।
दाइलाई जेरीजीका मन पर्ने दुई तिनवटा कुरा भन्नुपर्दा के लाग्छ?
होइन। पहिलो कुरो उसको मनमा पाप छैन, मलाई मनपर्ने। दोस्रो कुरो एउटा कलाकारितामा हुने पर्फेक्ट कुराहरू, जो बढी यो जसरी खुल्छ कलाकार खुल्ला किताब बराबर हुनुपर्छ, त्यो खुल्ला किताब भनेको जेरी हो के। कसैले राम्रो तरिकाले पढ्छ, नजान्नेले उल्टे पढ्छ, तर ऊ सही छ। र उसको शब्द चयन, आवाजभन्दा पनि उसको त्यो प्रस्तुति र शब्द चयनले चाहिँ मलाई मार्छ, भुतुक्कै पार्छ र मेरो लागि पनि एकदम मलाई मनपर्ने। पछि समयमा मेरो मनले पनि पत्याएको गायिका हो क्या दोहोरीमा प्रतियोगितामा।
यी सबै कुरा भन्दा पनि जेरी वाचनबाट शिव हमाललाई केही भनौँ नि त, अब के छ?
मेरो भगवान यसरी यत्रो विधि क्यामेराहरू, यत्रो विधि सञ्चारकर्मीको अगाडि दाइले मेरो यसरी प्रशंसा गरिदिँदाखेरि यो खुट्टा भुइँमा छैन, मैले आकाशमा टेकिरहेको छु जस्तो लाग्छ मेरो भगवान्। दाइले मेरो बारेमा दुई चार कुरा भन्नुभयो, तर मैले दाइको बारेमा दुई चार कुरा भनेर सक्दिनँ। मलाई पनि शिव हमाल जस्तो एउटा सशक्त स्रष्टाले पत्याइदिनु भयो, मसँग दोहोरी गाइदिनु भयो। दाइका पनि सकारात्मक पक्षहरूले मलाई एकदम मन पारेको छ, मन छोएको छ मेरो भगवान्।
दाइ के छ भन्नु त?
मलाई त आउँदैन त्यो सब, मलाई सुन्न चाहिँ एकदम मनपर्छ नारायण प्रसाद पण्डित ज्यूबाटले होइन। म धर्म कर्म त विश्वास, तर यो कला चाहिँ ममा छैन हजुर।
शिव हमालको भन्दाखेरि अब बबिता बानिया जेरी अहिले भर्खरै पनि भन्नुभयो किताब पनि लेख्दैछु, उहाँ कलाकार पनि हो होइन, अब भजन जस्तो पनि गाउनुहुन्छ, लोकदोहोरी गायिका पनि हो। तपाईँको एक शब्दमा भन्दा उहाँ के हो?
ऊ राम्रो मान्छे हो, राम्रो कलाकार बन्न राम्रो मान्छे बन्नुपर्छ। सबभन्दा पहिला राम्रो मान्छे हो के हो।
बबिता बानियालाई चाहिँ आफू के जस्तो लाग्छ?
अब त्यो आफू के भन्ने कुरा चाहिँ अरूले मूल्याङ्कन गर्ने हो।
होइन, म जस्तै म लेखक हो, म गायिका हो, म कलाकार हो।
म चाहिँ अब अहिले धेरैले गीतबाटै नै चिन्नु भएको छ। म चाहिँ दोहोरीलाई धरातल बनाएर साहित्यमा लाग्दै गरेको एउटा साहित्यको विद्यार्थी भन्छु आफूलाई।
तपाईँ धेरै धर्म कर्ममा विश्वास गर्नुहुन्छ भन्ने पनि सुनिन्छ, के हो भन्नुहोस् त?
हजुर, अब धर्मकर्म त अब हामी जस्तो कल्चरमा जन्म्यौँ, जसको सरकारमा हुर्क्यौँ त्यही हुने हो। अब पहिलेदेखि पारिवारिक पनि अलिकति धार्मिक रूपमा र त्यस्तै वातावरण पनि त्यस्तै भयो र मलाई पनि यो धर्मकर्मको अब यो कथाहरू सुन्न, मन्दिरतिर जान, पूजाआजा गर्न त्यस्तो मन पर्ने भएर अलिकति पन चाहिँ धार्मिक आएको छ, अरू केही होइन। धार्मिक धार्मिक नै छु, पेटमा पाप छैन, मुखमा धर्म छैन।
बोल्दा पनि प्रायः हाँसिरहनुहुन्छ नि तपाईँ।
जे होस् म धेरै जस्तो हाँसेरै बोल्छु।
के छ?
शिव सरको एउटा गीत सुनाउनु त शिव।
मेरो नयाँ सुनौँ कि पुरानो सुनौँ कि?
होइन, म अनुरोध गर्छु दाइसँगै हुनुहुन्छ, दाइको सबै गीतहरू राम्रा छन्, सफल छन्। मलाई त्यो रुवाए साराले भन्ने गीतको त्यो भाग्यरेखा नभएको हत्केला भन्ने शब्द सुन्न मन लाग्यो।
नछौ तिम्रो जिन्दगी भत्केला भाग्य रेखा नभएको हत्केला, रुवाए साराले रुवाए साराले रुवाए पनि के गर्न सक्छु र कर्म हाराले। मेरो पहिलो एल्बम, तेस्रो एल्बम देउरालीको भट्टी पसलको बिसाइडमा रहेको जुन गीत मलाई लेख्दाखेरिमा म धेरैचोटि रोएको पनि छु। सबको लागि भर्याङ झैँ भएँ, टेक्दै माथि पुगेँ म यहीँ रहेँ, यसको शब्द सम्झिने, मनको घाइते मायाको पीडित, घरको हेला सङ्गीको गिडित, यस्ता शब्दहरूमा मैले बहुत मेहनत गरेको र अनएक्सपेक्टेडली मैले जुन सफलता लोकप्रियता यो गीतले पायो, हुन त्यति बेला बिसाइड गीत हो, तर बिसाइड गीतमै यति धेरै लोकप्रियता भएको मेरो नाम मेरो एल्बममा यो नै हो र धेरैजनाले माया गर्नुहुन्छ, मलाई पनि साँच्चै मनपर्छ। अब
देउरालीको भट्टी पसल चाहिँ अलिकति सम्झना हुन्छ, दुईजनाले एउटा दोहोरी जाओस् न, दुईवटा प्रश्न अगाडि चलचित्र दाइ
ल भनौँ।
दाइबाटै दाइबाटै दाइ भई भई बहिनी कुरो कराउने कुरो भयो।
एउटै
हे कुन्दुरी तम्सै छेउ जान, आज राति आउँछु है जाँड खान, देउरालीको भट्टी पसल, तुम्बा र छ्याङ भन्दा नि सागुनीको बोली असल, खोजै छेउ जान मनी उतै आउँछु है जाँड खान, देउरालीको भट्टी पसल, तुम्बा र छ्याङ भन्दा नि साबुनीको बोली असल।
ए मन पर्या भए ए माया लाउ भो मेरै नाउँमा बिल राख्छौ नाउ भो, लाउरे दाइको बोली असल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, पिरती लाउ भो मेरै नाउँमा बिल राख्छौ नाउ भो, लाउरे दाइको बोली असल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे उस्तै परे भट्टी नै किनिदिन्छु, कति चाहियो मागन ऋण दिन्छु, देउरालीको भट्टी पसल, तुम्बा र छ्याङ भन्दा नि साबुनीको बोली असल।
ए मन रहेछ दोरीमा छिरन, के ऋण दिन्छौ लिएको तिरन, लाउरे दाइको बोली असल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। यति नै गरौँ होला।
अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अन्त्यमा अन्त्यमा
हजुर,
अन्त्यमा के भन्नु?
अन्त्यमा दर्शकलाई के
अन्त्यमा अब मैले यो गीत आउँदैछ त्यो गीत आउँदैछ भन्यो भने चाहिँ मलाई कुन गीत भनौँ, सबै धेरै गीतहरू आउँदैछन्, निरन्तर लागिरहेको छु। र जसरी मलाई माया गर्नुभयो यसरी माया गर्दैन। तपाईँहरू मिडियाकर्मी, तपाईँहरू सञ्चारकर्मीहरू, विभिन्न लोकप्रिय टेलिभिजनहरूलाई सबैलाई जसले मलाई हेर्नु भएको छ धेरै धेरै धन्यवाद। यो हाम्रो दोहोरी, हाम्रो दाजुबहिनीको दोहोरी सुनिदिनु होला र मेरा आउने गीतहरूलाई पनि माया गरिदिनु होला।
जेरी।
म त अब धेरैचोटि नै मिडियामा आइरहेको छु, भनिरहेको छु। त्यही हो एउटा कलाकारले भन्ने। अब मेरो पनि गीतहरू आउँदैछन्, केही रोमान्टिक रमाइला खालका र सिरियस गीतहरू पनि आउँदैछन्, मैले आफूले निर्माण गरेका गीतहरू। यहाँहरूले अहिलेसम्म जसरी माया गरिदिनु भएको छ र अब आउने गीतहरूलाई पनि त्यसरी नै माया गरिदिनु होला। यहाँहरूको मायाले नै मेरो बाँकी भविष्य निर्धारण गर्ने हो भन्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय गीत, जय।
हस्।